यस बेलाका सर्वाधिक चर्चित नेता बालेन शाहले नेपालको 43औं प्रधानमन्त्रीको रूपमा शपथ लिएका छन्। उनको यो शपथ समारोहले नेपाल मात्र होइन, विश्वको पनि ध्यान तानेको छ। बालेनको यो शपथ समारोह नयाँ युगको सुरुवातको रूपमा लिएको छ। जनताको अभूतपूर्व म्यान्डेट प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन नेपालको लोकतान्त्रिक इतिहासकै कान्छा जननिर्वाचित प्रधानमन्त्री बनेका छन्। एक मधेसी युवा प्रधानमन्त्री नियुक्त हुँदा मधेस, पहाड, हिमाल सबैतिरबाट अपूर्व खुसी, उत्साह र उत्सव मनाइएको छ। उनको प्रधानमन्त्रीको शपथले मनोवैज्ञानिक रूपमा हाम्रो राष्ट्रिय एकतालाई बल पुर्याएको विश्लेषण गरिएको छ। ऐतिहासिक रूपमा नेपालले कहिल्यै बनाउन नसकेको मधेसी प्रधानमन्त्रीको रिक्तता मेटिएको छ। सधैँ स्वतन्त्र बस्न, स्वतन्त्र हुन र स्वतन्त्र रहन मन पराउने बालेन स्वतन्त्रबाटै काठमाडौँको मेयर पदमा आसीन भएका थिए। अहिले उनी रासोपामा सामेल भए पनि उनको स्वभाव स्वतन्त्र व्यक्तिको भन्दा फरक छैन। यद्यपि उनको स्वभावलाई पार्टी सभापति रवि लामिछानेले पनि स्वीकारेको देखिन्छ। पुराना शक्तिलाई बढार्न र युवाहरूको अपेक्षा पूरा गर्न आफूहरू नमिले त्यो सम्भव नहुने निष्कर्ष निकालेर बालेन र रवि एक भएका थिए, जसको परिणाम चुनावले प्रष्ट पार्छ। चुनाव अघिको रवि बालेन एकताले नै यो परिवर्तन सम्भव भएको हो। काठमाडौँको मेयर हुँदा पनि उनको शैली र काम गर्ने तरिका फरक थियो। मिडियामा कम आउने, धेरैसँग सङ्गत नगर्ने, सानो घेरामा रम्ने बालेनको स्वभाव हो। उनलाई नजिकबाट चिन्नेहरू भन्छन् उनीसँग तहगत युवा विज्ञहरूको टिम छ। विज्ञहरूले दिने सबै सुझाव सुन्छन् र त्यस विषयमा उनले आफ्नो धारणा बनाउँछन्। विज्ञ टिम मध्येका धेरैले उनको दिमागलाई आफूहरूको भन्दा अत्यन्त तेज र फरक तरिकाले चल्ने बताउने गरेका छन्। उनले कुनै पनि विषयलाई एउटा मात्रै कोणबाट हेर्दैनन्। हुन त कविहरूको स्वभाव यस्तै हो। सानैदेखि कविता लेख्न मन पराउने उनी हरेक विषयको गहिराईमा पुग्छन्, त्यस विषयलाई गहिराईसँग मनन गर्छन्, त्यस विषयमा बहुआयामिक दृष्टिकोण बनाउँछन् र सुझबुझका साथ कार्यान्वयन गर्छन्। भूकम्प, कोरोना लगायतका विपत्तिहरूमा उनले गरेको काम बोल्छ कि उनी समाजप्रति, नागरिकप्रति कति जिम्मेवार छन् भनेर। विभिन्न समयमा गर्न खोजेको काममा अवरोध सिर्जना भएपछि आफू नै नेतृत्वमा नपुगी परिवर्तन सम्भव छैन भनेरै उनी निर्वाचनमा होमिएका थिए। काठमाडौँको फोहोरलाई अल्पकालीन निकास दिई दीर्घकालीन समाधानका लागि अघि बढिरहेका बालेन एक इन्जिनियर मात्र नभई कुशल व्यवस्थापक पनि भएको त्यति बेला नै प्रमाणित गरेका थिए। अब प्रधानमन्त्रीमा नियुक्त हुँदै गर्दा उनी सामु थुप्रै सम्भावना र चुनौतीहरू एकैसाथ आएका छन्। आफ्नै पार्टीभित्रको आन्तरिक समन्वय, शक्ति सन्तुलन र एकता, त्यसमा पनि पार्टी सभापति र आफू बीचको सम्बन्ध कहिलेसम्म कसरी अघि बढ्छ त्यो अहम प्रश्न छ उनका सामु। नेपाली नागरिक तुरुन्तै डेलिभरी चाहन्छन्। रोजगारी, सुशासन र डेलिभरी उनको अर्को चुनौती हो। कमजोर अर्थतन्त्रलाई गति दिनु, विदेश सम्बन्ध सुधार्नु, छिमेकी र शक्ति राष्ट्रहरूसँगको सम्बन्धलाई थप उचाइमा पुर्याउनु उनका लागि अर्को चुनौती हो। त्यो सँगै कम अनुभव पनि उनको अर्को चुनौती हो। एकलकाटे स्वभाव, आफूले भनेको नै सधैँ ठिक ठान्ने, अरूसँग संवाद र सहकार्यको धैर्य नराख्ने, ठुलो टिममा मिलेर काम गर्न नसक्ने उनको चरित्र उनी आफ्नै लागि चुनौतीका विषय हुन्। त्यसबाहेक कानुनको शासन र विधि प्रक्रियाप्रति उनमा उदासीनता पनि प्रशस्त छ। आफूलाई जे ठिक लाग्यो त्यही ठिक हो भन्ने अहम अब बदल्छन् कि यस्तै राख्छन् त्यो उनकै हातमा छ। फेसबुक मार्फत छिमेकी देश लक्षित स्टाटस लेख्ने जस्ता कार्य अब रोकिएला कि नरोकिएला हेर्नै पर्ने हुन्छ। त्यो बाहेक उनीसँग थुप्रै शक्तिहरू पनि छन्। उनी अहिलेसम्म बेदाग छन्। जनताको लोकप्रिय मत छ, विश्वास छ र जनसमर्थन छ। यो उनको सम्पत्ति हो। टिम छ, आफै निर्णय लिन सक्छन्, हकी छन्, निडर छन्। मुलुकको कार्यकारीमा यो हुन जरुरी छ, तर सँगसँगै विनय, करुणा र संवेदनशीलता पनि जरुरी छ। सायद त्यो उनले राम्रै गरी बुझेका छन्। मानिसहरू उनलाई रहस्यमय पात्रको रूपमा चित्रित गर्छन्। बोल्दैनन्, धेरै देखिँदैनन्, व्यथिति विरुद्ध आगो ओकल्छन्। अब उनी कसरी प्रस्तुत होलान् त्यो प्रतीक्षा आजबाट आम नेपालीलाई थप हुने भएको छ। अब उनको जिम्मेवारी फुटपाथ व्यवस्थापन, सडक व्यवस्थापन, फोहोर मैला व्यवस्थापन भन्दा माथि उठेको छ। उनी सार्वभौम देशको कार्यकारी प्रधानमन्त्री हुन्। उनले आफूले आफूलाई कसरी रूपान्तरित गर्छन् त्यो हेर्न बाँकी छ। जनताले उनलाई विश्वास गरे, उनको शैली मन पराएर जिताए, तर हरेक क्षण हरेक घटनामा यस्तै शैली देखाए त्यो प्रत्युत्पादक पनि हुन सक्छ। यसबारे कवि बालेनले पक्कै चेत राख्छन् भन्ने हामीलाई लाग्दछ। नीति, कूटनीति, अर्थनीति, राजनीति, सुरक्षा नीति, विकास।
नीति, दण्ड सजायको नीति, यी अहम प्रश्न हुन्। यसमा उनले कसरी स्टेप चाल्छन् त्यो देश र जनताका लागि महत्त्वपूर्ण छ। जुन सुनामी उनले र उनको पार्टीले प्राप्त गर्यो, अब त्यो सुनामी शान्त भएर विकासको गतिमा लगाउन जरुरी छ। उनको नेतृत्वलाई असफल हुने छुट छैन। जाँदा जाँदै फेरि एकपटक बालेन नेतृत्वको सरकारलाई बुदागत स्मरण गराउँछौँ। सुशासन कायम गर, अर्थतन्त्र सुधार गर, शिक्षा र स्वास्थ्यलाई सकिन्छ निशुल्क गर, नसके लोक कल्याणकारी, सर्वसुलभ र गुणस्तरीय बनाऊ। तिमी र तिम्रो परिवार पनि सरकारी विद्यालय, कलेज र अस्पताल मात्र जाऊ र आम नागरिक पनि सरकारी स्कुल र अस्पताल जाने वातावरण बनाऊ। नेपालको झन्झटिलो र अपारदर्शी प्रशासनलाई तत्काल सुधार गर। प्रशासनलाई डिजिटल मैत्री बनाऊ, फेसलेस सेवाको विस्तार गर, कर्मचारीलाई उत्तरदायी बनाऊ, 2 होइन 4 सिफ्टमा काम गर, काम गर्नेलाई पुरस्कार र नगर्नेलाई दण्डको व्यवस्था गर। मेयर हुँदा जसरी एक्सनमा उत्रिएका थियौ, अब त्यो एक्सन रूपी स्पिडलाई दोब्बर गर। छोटो र सक्षम मन्त्रीमण्डल बनाऊ र मन्त्रीहरूलाई पनि कार्य सम्पादनका आधारमा मूल्याङ्कन गर। डेटा ड्रिभन नीति निर्माण गर, जनतासँग प्रत्यक्ष संवाद गर, देश घुम, देश बुझ र देश परिवेश सुहाउँदो नीति बनाऊ र कार्यान्वयन गर। नवनियुक्त प्रधानमन्त्रीज्यू, राम्रो गरे जय, नराम्रो गरे पराजय, यही हो राजनीतिको नियति। यो तपाईलाई राम्रोसँग थाहा छ। आजबाट हामी पनि गुण र दोषको आधारमा, सही र गलतको आधारमा, ठिक र बेठिकको आधारमा तपाई र तपाईको क्याबिनेटलाई समर्थन र विरोध गर्नेछौँ। तर विरोध गर्ने अवसर हामीलाई पक्कै दिनुहुने छैन भन्ने हामीलाई विश्वास छ। नमस्कार।